हेलो, आज हामी फेरि लसुनलाई चाहिँ हामीले कसरी चाहिँ अब पोटी छिप्प्याउने अर्थात् ठुलो बनाउने, एउटा पोटी सानो खालको लसुन हुन्छ त्यसबाट चाहिँ हामीले कसरी चाहिँ ठुलो खालको पोटी, अब यो चाहिँ मसिनो भाग छ, यो सानो खालको लसुन छ होइन साथीहरू, यो चाहिँ मसिनो खालको लसुनलाई चाहिँ हामीले कसरी चाहिँ पोटी ठुलो बनाउन सक्छौँ त? अत्याधिक धेरै मात्रामा पोटीलाई चाहिँ कसरी हामीले बढाउन सक्छौँ त, ठुलो बनाउन सक्छौँ त? सानो खालको पोटी हुन्छ नि जहाँ, त्यो पोटीलाई चाहिँ हामीले ठुलो खालको कसरी बनाउने त? तपाईँले बोटै ठुलो चाहिन्छ भन्ने कुरा त आफ्नो ठाउँमा रह्यो धेरै कुराहरू, तर बोट ठुलो नहुँदा नहुँदै पनि हामीले पोटी ठुलो बनाउन हामीले सजिलैसँग सक्छौँ। त्यसको लागि हामीले अलिकति थोरै उपायहरू अपनाउनु पर्ने हुन्छ। जब हामीले यदि लसुन रोपिसकेपछि जसको पनि इच्छा हुनसक्छ धेरै पोटीहरू लागुन्, ठुल्ठुला पोटीहरू लागुन्, धेरै उत्पादन होस् भन्ने कुरा स्वाभाविक हुन्छ। तर थोरै हाम्रो सही ज्ञान र सही विचारमा चाहिँ हामीले यदि टेकेर काम गर्न सक्यौँ भनेदेखि अवश्य पनि ठुला ठुला खालका पोटीहरू, ठुल्ठुला खालका लसुन चाहिँ हामीले उत्पादन गर्न सक्छौँ। अब त्यसका लागि केही महत्त्वपूर्ण कुराहरू, असाध्यै महत्त्वपूर्ण कुराहरू हामीले जान्नुपर्ने अत्यन्तै आवश्यक छ। अब हामीले लसुन कति क्षेत्रमा लगायौँ, कति लगायौँ भन्ने कुरा त त्यो तपाईँको अवस्था ठाउँ अनुसारले फरक पर्ने भयो भनेदेखि तपाईँले लगाएका लसुनहरूले कति आम्दानी दियो त, कति आम्दानी दिन सक्छ त भन्ने कुराहरू चाहिँ हामीले प्रष्टसँग राख्न सक्छौँ, प्रष्टसँग बुझ्न सक्छौँ। र त्यसका लागि हामीले सबैभन्दा पहिला यो विषयमा हामी अघि बढ्नुपर्छ। जब अघि बढ्नुभन्दा पहिला तपाईँका लसुनलाई ठुलो बनाउनका लागि कुन उमेरको लसुनहरू चाहिँ हुनुपर्छ त, कस्तो खालको लसुन चाहिँ हुनुपर्छ त, त्यो विषयमा जान्नु सबैभन्दा तपाईँले उपयुक्त हुनेछ। साथीहरू, हामीले यति धेरै गरामा लसुन लगाएका छौँ, यस्तो टन्नै एरियामा, थप मासतिर पनि एरियाहरू धेरै एरियामा हामीले लसुन लगाइसकेका छौँ। अब लसुन लगाएर मात्रै हुँदैन है साथीहरू, अब पोटी बढ्ने उमेर हो नि त यो। अब पोटी बढ्ने छिप्पिसक्यो, यसको सतहहरू माथि टुप्पाका केही भागहरू सुक्न लागिसके, सुकेर खुम्रिन लागिसके, त्यो अवस्थामा हामीले पोटीलाई चाहिँ कसरी हामीले ठुलो बनाउन सक्छौँ त? आज त्यति सजिलो गरी त बन्न नसक्ला अथवा सक्ला, एकदम सजिलो तरिकाले हामीले पोटीलाई चाहिँ अलिकति स्मार्ट ढङ्गबाट हामीले बनाउन सक्छौँ। त्यसका लागि सबभन्दा पहिला हामीले यस्ता खालका लसुनहरू, यस्ता खालका जब लसुनहरू छन्, जब यस्ता लसुनहरूलाई चाहिँ हामीले सजिलैसँग यसरी ट्याक्क हामीले मुख बाँध्न सक्छौँ, मुठो बाँध्न सक्छौँ यसरी। अब यसको म तपाईँलाई बाँधेर पनि देखाउन चाहन्छु है साथीहरू है। यो चाहिँ म थोरै अलिकति यसरी चाहिँ हामीले मुठा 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 बाँध्न सक्छौँ। प्रत्येकका हामीले यसरी मुठा बाँध्दै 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 मिलाइसित प्रत्येकमा हामीले मुठा चाहिँ हामीले बाँध्दै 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 जानुपर्ने हुनसक्छ। एउटा मात्रै मुठाले बाँध्ने होइन। तपाईँ यहाँ जति धेरै लसुन लगाउनु भएको छ नि, चाहे तपाईँले एक रोपनी लगाउनुहोस्, चाहे दुई रोपनी लगाउनुहोस्, एक कट्ठामा लगाउनुहोस्, दुई कट्ठामा, चार कट्ठामा, 20 कट्ठामा, 50 कट्ठामा, जतिसुकै कट्ठामा लगाउनुहोस्, त्यो हामीले चासोको विषय भएन। तर तपाईँले सही ढङ्गबाट, यदि सही ढङ्गबाट तपाईँले यदि त्यसलाई चाहिँ तपाईँले छिप्पिने उमेरमा छिप्पिन दिनुभयो, छिप्पिन दिनका लागि माथिल्लो भागमा चाहिँ मजाले तपाईँले पोटीहरू चाहिँ यसरी चाहिँ प्रत्येक बुटामा तपाईँले चाहिँ बाँध्दै जानुभयो भनेदेखि यसरी जुन बाँध्यौँ नि हो, यो ढङ्गबाट तपाईँले बाँध्दै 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 तपाईँका भएका एरियाका सबै लसुनहरू बाँध्नुहोस्। किनभनेदेखि माथिल्लो भाग त्यसरी बाँधिसकेपछि माथिल्लो भागमा त्यसलाई पौष्टिक तत्त्वहरू चाहिँ आवश्यक पर्दैन। अब जब जमिनको सतहलाई मात्रै बढ्नका लागि आवश्यक उमेर हो नि यसको, त्यो उमेरमा चाहिँ हामीले यसरी ठ्याक्क बाँध्न सक्छौँ र बाँधेर चाहिँ हामीले यसबाट चाहिँ हामीले फलहरू लिन सक्छौँ, ठुल्ठुला पोटीहरू लिन सक्छौँ। अब यो उमेर सानो उमेरमा तपाईँले बाँध्नुभयो भने त्यो बढ्ने उमेरमा बढ्ने उमेर हो नि, त्यसको फल्ने उमेर होइन, त्यो उमेर त्यसले चाहिँ त्यति राम्रोसँग चाहिँ हामीलाई खासै फाइदा दिने खालको उमेर होइन। त्यसैले गर्दा हामीले त्यो उमेरमा चाहिँ यिनीहरूलाई बाँध्नु हुँदैन। जब अब यो यिनीहरू चाहिँ माथिल्लो टुप्पाहरू अलिकति सुके जस्तो अलिकति यस्ता भइसकेपछि, जब यस्ता भइसकेपछि हामीले ठ्याक्क बाँधेर यसलाई चाहिँ के गर्न सक्छौँ त, मुठाहरू बाँधिसकेपछि चाहिँ अवश्य पनि राम्रो खालको क्वालिटीयुक्त पोटीहरू चाहिँ हामीले फाइदा लिन सक्छौँ, बनाउन सक्छौँ। त्यसैले गर्दा तपाईँले आजै भोलि पर्सि सधैँभरि यिनका पोटीहरू चाहिँ मजाले बाँधिदिनुहोस् है, मजाले बाँधिदिनुहोस्। अब तपाईँको बाँध्दाखेरि चाहिँ धेरै उत्पादन लिन सकिन्छ, धेरै पोटीहरू ठुल्ठुला बनाउन सकिन्छ। 1 केजीलाई पनि 2 केजीका पोटीहरू चाहिँ हामीले के गर्न सक्छौँ, बनाउन सक्छौँ। 50 ग्रामको छ भने 100 ग्रामको बनाउन सक्छौँ। हो, यो ढङ्गबाट हामीले उत्पादन लिन सक्छौँ। अवश्य पनि तपाईँले धेरै ठुला पोटी बनाउने इच्छा छ भनेदेखि मैले भनेका उपायहरू, त्यसको टुप्पाका मुठो मुठो बाँधिदिनुहोस्, प्रत्येकको मुठो मुठो बाँध्दै जानुहोस्। जब त्यसबाट तपाईँले धेरै पोटीहरू, ठुला पोटीहरू लाग्नका लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्न चाहन्छु। नमस्ते, धन्यवाद।